नमस्कार सम्पूर्णमा। आज हामीले मदन पुरस्कारबारे महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। साथीहरू, 2079 सालको मदन पुरस्कार ऐठन कृतिले प्राप्त गरेको छ। ऐठन कृति जसका लेखक रहेका छन् विवेक ओझा। 2079 सालको मदन पुरस्कार। उत्कृष्ट कृतिहरू अन्तर्गत रहेको थियो सुबिन भट्टराईको इजोरिया। सुबिन भट्टराई जसले समर लभ, साया, कथाकी पात्र लगायतका कृतिहरू लेखिसक्नु भएको छ। यसै गरी अर्को कृति हो ऐठन विवेक ओझाको, जसले 2079 सालको मदन पुरस्कार प्राप्त गरेको छ। चक्रव्यूहमा नेपालको जलस्रोत डाक्टर द्वारिकानाथ ढुङ्गेले लेख्नुभएको किताब पनि उत्कृष्ट सूचीमा परेको थियो। प्रगति राईको थाङ्ग्रा कृति जसले यसै वर्षको पहिचान पुरस्कार पनि प्राप्त गरेको छ, यो कृति समेत यसमा समावेश भएको थियो। यसै गरी माटाको घर सञ्जय विष्ट, यी पाँचवटा कृतिहरूबाट सर्वोत्कृष्ट कृतिका रूपमा चुनिएको थियो ऐठन। 2079 सालको श्रेष्ठ सूचीका रूपमा रहेका पुस्तकहरूबारे हामीले चर्चा गऱ्यौँ। 2078 सालको मदन पुरस्कार प्राप्त गरेको थियो अग्नि महाकाव्यले डाक्टर नवराज लम्साल। अग्नि महाकाव्य साथसाथै ग्रीष्मको निलो बतास डाक्टर दामोदर पुडासैनी शिशिर, महाभारा बसन्त बस्नेत, यादको सन्दुक दिपा मेवाहाङ राई, लिच्छवी लिपि डाक्टर नयनाथ पौडेल, व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश प्राध्यापक नीलमणि ढुङ्गाना, सती इतिहास र मीमांसा सुजित मैनाली, हिती प्रणाली पद्मसुन्दर जोशी। उहाँहरूको यी आठवटा कृतिहरू उत्कृष्ट कृतिभित्र समावेश भएको थियो भने त्यही आठवटा कृतिहरूमध्येबाट अग्नि महाकाव्य डाक्टर नवराज लम्सालको अग्नि महाकाव्यले 2078 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। साथीहरू, यसै गरी 2077 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति रहेको थियो लिम्बुवानको ऐतिहासिक दस्तावेज, जसका लेखक हुनुहुन्थ्यो भगिराज इङ्नाम। यसै गरी यो सालमा अर्थात् 2077 सालमा उत्कृष्ट कृतिको सूचीमा रहेका थिए एकलव्यको देब्रे हात, जसलाई गिरी श्रीस मगरले लेख्नुभएको थियो। यसै गरी करिया कृष्ण अविरलले लेख्नुभएको थियो। कल्पग्रन्थ कुमार नगरकोटीले लेख्नुभएको थियो। कुमार नगरकोटी अहिलेका उम्दा साहित्यकारको रूपमा हामी चिन्न सक्छौँ। कुमार नगरकोटी जसका काठमाडौँ, मोक्षान्त फिभर, ज्ञ, मिस्टिका, फोसिल र हालसालै प्रकाशन भएको जोगियाना संस्मरण लगायतका कृतिहरू प्राप्त गर्न सक्छौँ। अर्का व्यक्तित्व हुनुहुन्छ भैरव बहादुर थापा। उहाँले लेख्नुभएको नृत्याक्षर विज्ञान यो पनि उत्कृष्ट सूचीमा रहेको थियो। 2077 सालको उत्कृष्ट सूची अन्तर्गत फिलिङ्गो प्रभा बरालको, फुलाङ्गे लेखनाथ छेत्रीको, मोक्षभूमि केशव दाहालको, रमिते जेसन कुँवरको। लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह भगिराज इङ्नाम, भगिराज इङ्नामको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह जसले 2077 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। साथीहरू, 2076 सालको मदन पुरस्कार प्राप्त गरेको कृतिको नाम हो महारानी। महारानी जसलाई लेख्नुभएको थियो चन्द्रप्रकाश बानियाले। 2076 सालको मदन पुरस्कारका लागि सूचीमा आबद्ध भएका केही कृतिहरू छन्। जोकरको बन्दुक जसलाई विमल नेवारले लेख्नुभएको थियो, दर्शै दर्शाको चक्रव्यूह जसलाई पोखराका तीर्थ श्रेष्ठले लेख्नुभएको थियो, परित्यक्ता भुवन ढुङ्गानाले लेख्नुभएको हो, महारस निघण्टु जसलाई योगी धर्म महारसले लेख्नुभएको हो। यसै गरी महारानी चन्द्रप्रकाश बानिया जसले 2076 सालको मदन पुरस्कार प्राप्त गरेको थियो, मोहपथ ललित विष्ट र यात्रामा शारदा शर्मा। यसरी सातवटा उत्कृष्ट कृतिहरूमध्येबाट महारानी चन्द्रप्रकाश बानियाले लेख्नुभएको महारानी कृतिले मदन पुरस्कार प्राप्त गरेको थियो 2076 सालको। साथीहरू, 2075 सालको मदन पुरस्कार, 2075को मदन पुरस्कार प्राप्त गर्ने कृतिको नाम हो रणहार, जसलाई लेख्नुभएको थियो योगेश राज। एकादेशमा शारदा शर्मा, ओक्कल दोक्कल पिपलपात बिन्दु शर्मा, ज्ञ कुमार नगरकोटी, फात्सुङ छुदेन काबिमो, मरिचिका महेश थापा, रणहार योगेश राज, विचारको लास ध्रुव सापकोटा। यी कृतिहरू 2075को मदन पुरस्कारको उत्कृष्ट कृतिमा अटाएका थिए भने यस अन्तर्गतका कृतिहरूमध्ये रणहार योगेश राजले लेख्नुभएको रणहारले 2075 सालको मदन पुरस्कार प्राप्त गरेको हो। 2074 सालको मदन पुरस्कार प्राप्त गर्ने कृतिको नाम रहेको छ योगमाया। योगमायाले लेख्नुभएको थियो निलम कार्की निहारिका। साथीहरू, निलम कार्की निहारिकाको चर्चित कृति चिरहरण जसले पद्मश्री पुरस्कार समेत प्राप्त गरेको थियो। यस पछाडि हामी नेपाली साहित्यमा मदन पुरस्कार प्राप्त गर्ने महिलाहरूका बारे चर्चा गर्नेछौँ। निलम कार्की निहारिका जसले 2074 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो, उहाँले प्राप्त गर्नुभएको मदन पुरस्कार योगमाया कृतिका लागि हो। राधा पौडेल, राधा पौडेलले 2070 सालको मदन पुरस्कार प्राप्त गर्नुभएको हो भने उहाँले खलङ्गामा हमला एउटी नर्सको डायरी कृतिका लागि यो पुरस्कार प्राप्त गर्नुभएको हो। झमक घिमिरे जसले 2067 सालको मदन पुरस्कार प्राप्त गर्नुभएको थियो भने उहाँले जीवन काँडाकी फुल कृतिका लागि यो पुरस्कार प्राप्त गर्नुभएको। साथीहरू, झमक घिमिरेले 14वटा किताबहरू लेखिसक्नु भएको छ। त्यो मध्ये समय बिम्ब उहाँको एउटा किताब हो भने जीवन काँडाकी फुल, जसले उहाँलाई 2067 सालको मदन पुरस्कार पनि दिलायो। यो कृति अङ्ग्रेजीमा पनि रूपान्तर भइसकेको छ। उहाँको यसै कृतिमा आधारित रहेर फिल्म पनि बनिसकेको छ। कर्मणा उहाँको 14औं कृति रहेको छ। कर्मणा हालसालै प्रकाशन भएको कृति हो। 2022 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति रहेको छ शिरीषको फुल, जसलाई लेख्नु भएको थियो पारिजातले। साथीहरू, मदन पुरस्कार प्राप्त गर्ने एकमात्र विदेशी, हालसम्मका मदन पुरस्कार प्राप्त गर्ने एकमात्र विदेशी रहेका छन् फादर विलियम बर्क हेलिङयाक्स। र पुरस्कृत कृति हो सही शब्द। उनी क्यानाडेली नागरिक हुन्। मदन पुरस्कारसँग सम्बन्धित अन्य विविध जानकारीहरू रहेका छन्। मदन पुरस्कारको घोषणा 2012 असोज 10 गते भएको हो। गुठीको स्थापना भने 2012 मङ्सिर 20 गते भएको हो। यस पति जनरल मदन शमशेरको स्मृतिमा जगदम्बा देवीले यो पुरस्कारको स्थापना गराएका हुन्। पहिलो पुरस्कार 2013 सालमा वितरण गरेको थियो। पहिलो मदन पुरस्कार 2013 सालमा वितरण गरेको थियो, जुन 3 जनालाई वितरण गरेको थियो। यसबारे हामी अहिले चर्चा गर्नेछौँ। सुरुको पुरस्कार राशि 4000 रुपियाँ रहेको थियो भने 2026 सालदेखि दुईवटा कृतिका लागि भनेर 10-10 हजार दिने गरी यो पुरस्कार राशि तय गरियो। 2033 सालमा सर्वोत्कृष्ट एउटा कृतिका लागि 25,000 राशिको पुरस्कार राखियो भने 2040 सालदेखि 30,000, 42 सालदेखि 42,000, 43 साल एकै वर्षमा 43 सालमा 50,000मा यो पुरस्कारको राशि पुग्यो भने 2051 सालदेखि 1 लाख रुपियाँ मदन पुरस्कारको राशि पुग्यो। यसैगरी 62 सालदेखि 2 लाख रुपियाँ हुँदै आएको मदन पुरस्कार 2075 सालदेखि 4 लाख रुपियाँ यसको कुल राशि रहेको छ र यो नेपालको निकै चर्चित र सम्मानित पुरस्कारका रूपमा रहिरहेको छ। मदन पुरस्कार कस्ता पुस्तकलाई प्रदान गरिन्छ त साथीहरू? नेपाली भाषा, साहित्य, समाजशास्त्र, विज्ञानसँग सम्बन्धित पुस्तकलाई मदन पुरस्कार प्रदान गरिन्छ। पहिलो मदन पुरस्कार कुन पुस्तकले प्राप्त गरेको हो? पहिलो मदन पुरस्कार 2013 सालमा 3 जना व्यक्तिहरूले प्राप्त गरेका। 3 जना व्यक्तिहरूमध्ये हाम्रो लोक संस्कृतिका लागि सत्यमोहन जोशी, जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने पुस्तकका लागि चित्तरञ्जन नेपाली र अधिक विभव स्थिर विद्युत उत्पादकका लागि बलराम जोशी। साथीहरू, यहाँले सूत्र बनाएर पढ्न सक्नुहुन्छ। स चि ब, सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी, जसले पहिलो पटक 2013 सालमा पहिलो मदन पुरस्कार प्राप्त गर्नुभएको हो। मदन पुरस्कार पाउने सबैभन्दा कान्छो व्यक्ति को हुन्? सबैभन्दा कान्छो व्यक्ति 24 वर्षका मोदनाथ प्रसिद्ध हुन्। 24 वर्षमा उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। यसैगरी मदन पुरस्कार पाउने पहिलो उपन्यास कुन हो? मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन, जसलाई लीलाध्वज थापाले लेख्नुभएको थियो। मदन पुरस्कार पाउने पहिलो कथा सङ्ग्रह कुन हो? नयाँ सडकको गीत, जसलाई रमेश विकलले लेख्नुभएको थियो। मदन पुरस्कार पाउने पहिलो निबन्ध सङ्ग्रह कुन हो? मदन पुरस्कार पाउने पहिलो निबन्ध सङ्ग्रह एब्स्ट्र्याक्ट चिन्तन प्याच, जसलाई शङ्कर लामिछानेले लेख्नुभएको थियो। मदन पुरस्कार पाउने पहिलो महिला को हुन्? पहिलो महिला हामीले यसअघि पनि चर्चा गरेका छौँ, पारिजात, जसले शिरीषको फुल लेख्नुभएको थियो। मदन पुरस्कार पाउने पहिलो महाकाव्य कुन हो? मानव, जसलाई मोदनाथ प्रसिद्धले लेख्नुभएको हो। साथीहरू, यहाँलाई यी विषयवस्तुहरू कस्ता लागे? हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। हामी यस्तै यस्तै जानकारीहरू लिएर आउँदै गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार।